ज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। पत्र ग्रहण गरिदिनु हुनको लागि मङ्गला नोना, सुशीला शैलजा।
मुलुकको राजनीति अर्कै दिशामा कसैको नियन्त्रणमा चलिरहेको छ कि भन्ने कुरामा सचेत भएर यो गम्भीर मोडमा हामीले यो भेलाको आयोजना गरेका छौँ र आयोजनामा हामी आज र भोलि 2 दिन बसेर यी विषयहरूमा छलफल गर्नेछौँ, मसिनरी छलफल गर्नेछौँ र कुनै पनि हालतमा राज्यले प्रारम्भ गरेको बाटो, अहिले सरकारले तय गरेको बाटो, सामाजिक सञ्जालका नाममा त्यो विधेयक ल्याएर नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जुन मनसायका साथ आएको छ, त्यो विधेयक पास गरेर अगाडि बढ्ने बाटो, त्यसै गरी आम सञ्चारको विधेयकमा संशोधन बेगर पास गरेर अगाडि बढेर नेपालको सञ्चार प्रतिष्ठान, श्रमजीवी पत्रकारहरू र आम पब्लिकले प्राप्त गरेको 62-63 को आन्दोलन पछाडि निर्माण गर्न सकेको आदरणीय नेता सुशील कोइरालाको नेतृत्वमा निर्माण भएको संविधानमा लेखेका विषयहरू, मौलिक अधिकारका रूपमा लेखेका प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विषयहरूमा कुनै पनि कुरामा कुण्ठित हुन नदिने गरी नेपाल प्रेस युनियन साली नदीबाट फर्कनेछ। लोकतन्त्रको जगेर्ना गर्नका निम्ति, नेपालको पत्रकारितालाई व्यवस्थित गर्नका निम्ति र नेपालका श्रमजीवी पत्रकारहरूको पक्षमा लडाइँ लड्नका निम्ति नेपाल प्रेस युनियन जहिले पनि सक्षम र सबल छ। अहिले त झन जुरमुराएर उठेको छ। त्यस कारणले आउने यो भेलाले यी मुद्दाहरूलाई सम्बोधन गर्नेछ। म आग्रह गर्न चाहन्छु मञ्चमा आसीन काङ्ग्रेसका नेताहरू र संविधान संसदभित्र रहेका मान्यहरूलाई आग्रह गर्न चाहन्छु, यो मुलुकमा राज्य छ भने तपाईहरूले अनुभूति गर्नुभएको होला, यो मुलुकमा मिडिया फ्रेन्डली गभर्मेन्ट छ भने तपाईहरूले अनुभूति गर्नुभएको होला, तपाईहरूले कानुन बनाउँदै हुनुहुन्छ भने अनुकूलको बनाउँदै हुनुहोला, तर आम पब्लिकले पनि यो मुलुक सरकार छ भन्ने महसुस गरेका छैनन्। मुलुकमा सरकार छ भन्ने कुरा आम सञ्चार क्षेत्रमा काम गर्ने कुनै पनि श्रमजीवी पत्रकारहरूले गर्न सकेका छैनन्। त्यसकारण नेपालका श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने तयदेखि त्यो निर्धारण गरिएको शुल्क अथवा पारिश्रमिक दिने विषयदेखि यी पत्रकारहरूको क्षमता अभिवृद्धि र सबै आर्थिक सामाजिक क्षेत्रमा पत्रकारहरूको सुनिश्चितता गर्नेतर्फ तपाईँहरूको ध्यान जान जरुरी छ। त्यो माग गर्दै नेपाल प्रेस युनियन आन्दोलनमा जाने गरी अगाडि बढेको यहाँहरूलाई जानकारी गराउँदै यो कार्यक्रममा उपस्थित भइदिनु भयो। तपाईँहरूको उपस्थितिप्रति नेपाल प्रेस युनियन केन्द्रीय समिति हार्दिक आभार व्यक्त गर्दछ। टाढा टाढाबाट ओलाङचुङ गोलादेखि लोमान्ताङदेखि ओलाङचुङ गोलादेखि लिपुलेखसम्मका साथीहरूको जमघट छ। यो जमघटले हामी आगामी चैतको अन्तिम साता इन्टरनेसनल मिडिया समिट गर्ने कुरालाई।
कुनै पनि प्रजातान्त्रिक मुलुकमा प्रेसको स्वतन्त्रता, प्रेसको विकास, प्रेसको अभिव्यक्ति त्यो मुलुकको वस्तुस्थिति र समसामयिक राजनीतिका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। नेपालमा पनि प्रेसको निकै लामो सङ्घर्षशील इतिहास रहिआएको छ। सङ्गठित प्रेसको रूपमा नेपाली कङ्ग्रेसका संस्थापक नेता आदरणीय कृष्णप्रसाद भट्टराई पहिलो महासङ्घको अध्यक्ष भइसकेपछि नेपालमा सङ्गठित प्रेसको एउटा इतिहास सुरु भएको थियो। त्यो इतिहासको यो बीचमा विस्तार भएको छ, फैलिएको छ। प्रेस युनियन, प्रेस सङ्गठन, महासङ्घ जस्ता संस्थाहरूले निरन्तरता दिएका छन् या अभ्युदय भएको छ। यो नेपालको प्रेस जगतको लागि, नेपालीहरूको लागि गौरवको कुरा छ। प्रेस भन्ने बित्तिकै म त्यो बेलाको स्थितिलाई सम्झिन्छु जब हामीहरू चाहिँ साप्ताहिक 2 पाने 3 पाने अखबारहरूका नियमित ग्राहक हुने गर्थ्यौँ, पढ्थ्यौँ। बिस्तारै साप्ताहिक मञ्चले अलिकति ठुलो अखबारको रूपमा सङ्गठित रूपमा पत्रकारिता क्षेत्रमा प्रवेश पायो। त्यति मात्रै होइन, कान्तिपुरले दैनिककै रूपमा पत्रकारिता क्षेत्रमा एउटा क्रान्तिको प्रवेश गर्यो। त्यसै गरेर बिस्तारै टेलिभिजनहरू, अनलाइनहरू विस्तार भएर अहिले चाहिँ नेपालमा प्रेस पनि एउटा एफएमहरू छन्, एफएमहरूको पनि राम्रो सञ्जाल निर्माण भएको छ। र अहिले नेपालमा प्रेस आजभन्दा 40 वर्ष अगाडिको बिन्दुमा गएर चाहिँ फर्केर हामीले हेर्ने हो भने निकै ज्यादा ठुलो फड्को मारिसकेको क्षेत्र हो। राजनैतिक घटना परिघटना यो बीचमा नेपालमा भएका छन्, तर त्यो परिवर्तनले जुन परिवर्तन प्रेसमा आएको छ, जसरी नेपाली समाजलाई, नेपाली जनमानसलाई छोएको छ, राजनीतिले अहिले पनि त्यो गहिरो किसिमले हामीले छुन सकेका छैनौँ। हालाकि पटक पटक चुनावहरू हुन्छन्, चुनावबाट हामी नै निर्वाचित हुन्छौँ, सरकारहरू बन्छन्, तर जनताका मुद्दाहरूलाई राष्ट्रिय राजनीतिको केन्द्रमा ल्याउने, मुलुकको बहसको केन्द्रमा ल्याउने जुन चुनौती छ त्यो अहिले पत्रकारिता क्षेत्रले गम्भीरतापूर्वक निर्वाह गरिराखेको तर्फ म जिम्मेवार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। साथीहरू, पत्रकारहरू जहिले पनि नेताहरूले दिएको अभिव्यक्तिको प्रचार प्रसार गर्ने एउटा संसाधन होइनन्। पत्रकारहरू कुनै पनि सत्य तथ्य खबरलाई जनताका बीचमा पस्किने र मुलुकको हक हित के कुरामा छ भन्ने कुरालाई सम्प्रेषण गर्ने, बहसमा ल्याउने एउटा शक्तिशाली संरचना पनि पत्रकारहरू हुन्। त्यसकारण पत्रकारहरूले आफ्नो दायित्वलाई कुनै पनि कुरा लेख्ने बित्तिकै सिद्धियो भन्ने अर्थमा होइन कि कुन कुरा लेख्नुपर्छ, कति जिम्मेवारीपूर्वक ती कुराहरूलाई लेख्नुपर्छ र कुनै कुरा सम्प्रेषित भइसकेपछि त्यसको समाजमा के असर पर्छ र समाजमा सकारात्मक असर पर्छ कि नकारात्मक असर पर्छ र समाजमा सही असर पार्नका लागि पत्रकारहरूको के भूमिका हुन सक्दछ भन्ने कुराको निर्क्यौल गरेर आफ्नो कलम चलाउनु पर्ने चुनौती तपाईहरूका माझ छ। पत्रकारहरू साथीहरूलाई र राजनैतिक दलका साथीहरूलाई दुईटैले धेरै ठाउँबाट लेख्नको लागि पैसा लिइराखेका हुन्न पत्रकारले जसरी, त्यसै गरेर राजनीतिमा कार्यकर्ता हुनलाई हामी दलका कार्यकर्ताहरूले पनि तलब लिइराखेका हुन्न। यस्तो अवस्थामा दलका कार्यकर्ताहरूमा पनि आत्मअनुशासन दरिलो किसिमले लागू हुन जरुरी छ भने पत्रकार साथीहरूले पनि त्यो कलम चलाउँदाखेरि त्यो विवेक र त्यसमा संयमता अपनाउन जरुरी छ। यो काममा तपाईँ नेपाल प्रेस युनियनका साथीहरू जो एउटा प्रजातान्त्रिक आकांक्षा, प्रजातान्त्रिक शिक्षण, प्रजातान्त्रिक विचारधारा र प्रजातान्त्रिक संस्कृतिबाट आउनुभएको छ, तपाईहरूको जिम्मेवारी अरूभन्दा ज्यादा छ। यो समाजमा नेपाल पत्रकार युनियन त्यही रूपमा अगाडि बढ्न सक्यो, जिम्मेवार किसिमले अगाडि बढ्न सक्यो भने यसबाट अरू पत्रकारहरू पनि, अरू सङ्घ संस्थाहरू पनि सिक्न सक्दछन्। म यो विनम्र आग्रह तपाईहरूसँग गर्न चाहन्छु। तपाईहरूले सत्ताकासँग पनि पत्रकारहरूको गहिरो सम्बन्ध हुन्छ। सत्ता शक्तिमा आधारित हुन्छ र शक्तिको स्वरूप, शक्तिको विशेषता आफ्नो प्रभाव विस्तार गर्ने खालको हुन्छ। यस सन्दर्भमा कहिलेकाहीँ सत्ताले आफ्नो डिमार्केसन, आफ्नो सीमा मिच्न खेर्दाखेरि पत्रकार साथीहरूले आफ्नो कलमले सत्तालाई पनि सरकारलाई पनि त्यो सीमा देखाउनुपर्छ, त्यो सीमा बताउनुपर्छ, ताकि एउटा राज्य मर्यादित किसिमले अगाडि बढ्न सकोस्, एउटा समाज मर्यादित किसिमले अगाडि बढ्न सकोस्। आज पनि उनलाई त नेपाली कङ्ग्रेस समेत सामेल भएको हामीसँग 2/3 बहुमतको गठबन्धन सरकार छ। यो गठबन्धन सरकार आइसकेपछि केही साथीहरू सरकारमा हुनुहुन्छ, केही साथीहरू संयन्त्रमा पनि हुनुहुन्छ, केही साथीहरू जो बाहिर छौँ पार्लियामेन्टमा छौँ, केही साथीहरू पार्लियामेन्ट बाहिर पनि भएका साथीहरू छन्। उहाँहरूले हामीहरूले लगातार सरकारलाई खबरदारी गरिराखेका छौँ। चाहे त्यो 7 बुँदेको सन्दर्भमा खबरदारी गर्ने कुरा होस्, चाहे त्यो 2/3 बहुमतको स्थापनापछि सरकार गठन भइसकेपछि जनताका आशा अपेक्षा, आशा आकांक्षा र अपेक्षाहरूलाई निर्वाह गर्ने सन्दर्भमा सरकार जिम्मेवार भन्नुपर्ने कुरा होस्, त्यसमा लगातार हामी पहरेदारी गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। यही बीचमा अध्यादेशहरू आएका छन्। अध्यादेश आउँदाखेरि अध्यादेश दुई सदनको बीचमा जहिले पनि जुनसुकै सरकारले पनि ल्याउन सक्ने कुरा हो, तर यसरी आएको अध्यादेश तत्कालिक आवश्यकताको परिपूर्तिका लागि आउने गर्छ। दुई अधिवेशनको बीचमा तत्कालै सरकारलाई, राज्यलाई आवश्यक परेको नियम कानुनका सन्दर्भमा अध्यादेश आउने गर्छ। तर सरकारका अत्यन्त माथिल्लो निकायका जिम्मेवार व्यक्तिहरू जसरी अहिले भन्दैछन्, हामीले आर्थिक विकासका लागि अध्यादेश ल्यायौँ, सुशासनका लागि अध्यादेश ल्यायौँ भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन। त्यसले एउटा अर्को प्रश्न सँगसँगै उठाएको छ के संसदले बनाउने कानुनले सुशासन या आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ? संसदबाट कानुन बनाउँदा आर्थिक विकास नहुन सक्ने, सुशासन नहुन सक्ने, मुलुकमा प्रगति नहुन सक्ने र अध्यादेशबाट मात्रै प्रगति हुन सक्ने कुरा सम्भव छैन। एउटा प्रजातन्त्रमा संसदलाई बाइपास गरेर, संसदलाई नजरअन्दाज गरेर, संसदलाई अवमूल्यन गरेर कुनै पनि शासन अगाडि बढ्न सक्दैन, कुनै पनि लोकतन्त्र अगाडि बढ्न सक्दैन। यो बाटोमा हामी संवेदनशील हुनुपर्ने, हामी चिन्तनशील हुनुपर्ने आवश्यकता मैले देखेको छु र यतातिर पनि म पत्रकार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरेर साथीहरू, तपाईहरूलाई थाहा छँदैछ, अहिले सोसियल मिडियाका नाउँमा जसले जे लेखे पनि हुने, जे गरे पनि हुने, मान्छेको चरित्र, आचरण, कुनै पनि कुरालाई चाहिँ लाञ्छित गर्ने किसिमको जुन प्रवृत्ति आएको छ त्यसलाई नियमन गर्न जरुरी छ। तर नियमन गर्दा सरकार संवेदनशील हुनुपर्ने कुरा के छ भने सरकारले नियमन गर्दा फेसबुकको कार्यालय एउटा काठमाडौँमा हुनुपर्छ, नेपालभित्र फेसबुक चलाउनका लागि भनेर त्यहाँबाट नियमन सुरु गर्नुपर्छ। ट्विटरको कार्यालय काठमाडौँमा हुनुपर्छ, नेपालभित्र हुनुपर्छ, टेक्सेसनको दायराभित्र तपाईँहरू आउनुपर्छ, नियमनको दायराभित्र तपाईँहरू आउनुपर्छ भनेर उहाँहरूलाई चाहिँ नियमनको प्रक्रियामा ल्याउनुपर्छ। टिकटकलाई नियमनको प्रक्रियामा ल्याउनुपर्छ। टिकटक हेर्ने, टिकटकमा कमेन्ट गर्ने 17, 18, 14, 15 वर्षका साना कलिना नानीहरूलाई कसैलाई 5 वर्ष हालिदिन्छौँ, दुईचोटि लेख्यो भने कसैलाई 10 वर्ष हालिदिन्छौँ भनेर एउटा समाजको अभिव्यक्तिको स्वतन्त्रतालाई, समाजमा आफ्नो मनभित्र भएका चाहनाहरूलाई अभिव्यक्त गर्ने जुन अहिलेको नयाँ पिँढीको आकाङ्क्षा छ, जुन संस्कृति छ, त्यसलाई निषेध र बन्देज गर्ने उद्देश्यले यदि कुनै पनि किसिमले सामाजिक सञ्जाल विधेयक ल्यायो र त्यसले नेपालको संविधानले जुन वाक स्वतन्त्रताको अधिकार दिएको छ, जुन वाक स्वतन्त्रताका लागि हामी कलिलो उमेरदेखि हत्कडी लाएर जेल गएर वाक प्रकाशन ऐन अन्तर्गत मुद्दा बेहोरेर जसरी हामी हिजोको दिनमा हामी लडेका थियौँ, हामी आफ्नै सरकार भएको बेला या आफै सांसद भएको बेला कुनै पनि त्यस्तो किसिमको वाक स्वतन्त्रतामा निषेध र वाक स्वतन्त्रतामा व्यक्तिको स्वतन्त्रतामा हस्तक्षेप हुने किसिमका कामलाई हामी सहने छैनौँ। तपाईहरूलाई यो मामलामा पनि म आश्वस्त गर्न चाहन्छु। तपाईहरूका आवाजहरू, पत्रकारका आवाजहरू तपाईहरूलाई थुन्दा, तपाईहरूलाई गिरफ्तार गर्दा, तपाईहरूकै हाउसमा गएर, कार्यालयमा गएर आफ्ना तर्फबाट, पार्टीका तर्फबाट हामीहरूले जहिले पनि एकबद्धता जनाउँदै आएका छौँ। भोलिको दिनमा पनि तपाईहरूलाई चाहे त्यो सत्ताले होस्, चाहे कुनै शक्तिले होस्, चाहे शक्तिशाली कुनै दलहरूले होस्, तपाईहरूको जुन कलमको शक्ति छ त्यसमाथि कहीँबाट प्रहार गर्ने कोसिस भयो, तपाईहरूको लेखनीको तागतलाई कसैले निषेध गर्ने कोसिस गर्यो भने त्यो ठाउँमा हामी छौँ, त्यो ठाउँमा नेपाली कङ्ग्रेस छ र हाम्रो यो स्थितिलाई, हाम्रो यो हैसियतलाई सम्पूर्ण रूपमा तपाईहरूको पक्षमा प्रयोग गर्नेछु भन्दै म यो कार्यक्रममा तपाईहरूले मलाई पनि बोलाउनु भएकोमा, आफ्ना शुभकामनाका दुई शब्द अभिव्यक्त गर्ने अवसर दिनुभएकोमा तपाईहरूलाई हार्दिक कृतज्ञता यापन गर्दै आफ्ना भनाइ समाप्त गर्छु। धन्यवाद। जय नेपाल।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कतैबाट पनि हस्तक्षेप हुँदैन, त्यसको प्रतिरक्षा गर्नलाई हामी पक्कै सबै एक छौँ भन्ने सन्देश पनि यो भेलाले दिन्छ भन्ने मैले अपेक्षा गरेको छु। जुन चाहिँ हामी नेपाल पत्रकार महासङ्घले पनि विगत लामो समय करिब 70 वर्षदेखि नै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई हामी लड्दै पनि आएका हौँ र अहिले पनि कोही कतैबाट पनि अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने र यसलाई हस्तक्षेप गर्ने विरुद्ध हामी कहिले पनि सम्झौता गर्दैनौँ भन्ने कुरा चाहिँ पत्रकार महासङ्घले भन्दै आएको छ। यहाँहरूको पनि यो भेलाले हामीलाई अझ बढी बल दिन्छ होला, सन्देश दिन्छ होला भन्ने मैले बुझेको छु, मैले आशा पनि गरेको छु। र यति बेला हामीले अघि पूर्व मेरा वरिष्ठ उपाध्यक्षजीले बोली पनि सक्नु भएको छ, नेपाल पत्रकार महासङ्घको एउटा भोइस पनि आएको छ। हामीले कुनै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कतैबाट पनि हस्तक्षेप नहोस्। अहिले बन्दै गरेका विधेयकहरू, बन्दै गरेका संसदमा रहेका विधेयक र आगामी बन्ने कानुनमा पनि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने किसिमका नहोस् भन्ने कुरा चाहिँ म आदरणीय नेता डाक्टर शेखर कोइराला यहाँ हुनुहुन्छ, एउटा ठुलो पार्टीको नेता पनि हुनुहुन्छ र ठुलो एउटा पत्रकारहरूको एउटा ठुलो सङ्गठनको पनि आज पहिलो राष्ट्रिय भेला भएको सन्दर्भमा म के भन्न चाहन्छु भन्दा पक्कै पनि त्यतातिर चाहिँ हाम्रा संसद, हाम्रा माननीयज्यूहरू र हाम्रो सरकारले त्यतातिर पक्कै पनि जाँदैन भन्ने मैले आशा गरेको छु। र लामो समयदेखि हामीले अभिव्यक्ति स्वतन्त्रताका लागि हामीले लड्दै आएका छौँ, यसमा हामीले कम्प्रोमाइज गर्नु पनि हुँदैन र हामीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई सम्झौता गर्दैनौँ भनिसकेपछि यति बेला चाहिँ मैले आशंका पनि लोकतन्त्रमा विश्वास गर्ने यति ठुला पार्टीहरूले पक्कै पनि त्यस्ता कानुन ल्याउनु हुँदैन भन्ने मैले पनि आशा गरेको छु। जहाँसम्म हामी अहिले सामाजिक सञ्जाल विधेयक लगायतका अरू पनि विधेयकहरू संसदमा छन्, सरकारवाला व्यक्तिहरूलाई पनि हामीले छलफल गरेर यो अगाडि बढाउनु पर्थ्यो र अहिले पनि पर्छ भनेर हामीले भन्दै आएका छौँ। त्यसमा मेरो के धारणा छ भन्दा अभिव्यक्ति स्वतन्त्रताको लागि कहिले पनि फौजदारीकरण गर्नु हुँदैन, अपराधीकरण गर्नु हुँदैन, तर दण्डित गर्ने हो भने पनि, पनिसमेन्ट गर्ने हो भने पनि अलिकति केही न केही आर्थिक रूपमा चाहिँ जिम्मेवार बनाएर यसलाई चाहिँ अझ बढी हामीले चाहिँ फौजदारीकरण नगरिकन कसरी चाहिँ नियामक निकायले चाहिँ यसलाई अनुगमन गर्नुपर्छ भन्ने विषयमा जानुपर्छ भन्ने मेरो धारणा छ। यसलाई पक्कै पनि सुधारेर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित हुने गरी चाहिँ यस्ता कानुन बन्न हुँदैन भन्ने धारणा म फेरि पनि दोहोऱ्याउन चाहन्छु। प्रतिनिधि सभाले अहिले मिडिया काउन्सिल विधेयक पनि संसदमा छ, प्रतिनिधि सभामा गएको छ, यसलाई पनि व्यापक छलफल गरोस्, सरकारवाला निकायसँग छलफल गरेर मात्रै अगाडि बढाओस् भन्न चाहन्छु। लोकतन्त्रमा जवाफदेहिता हुनका लागि मिडिया बलियो हुनुपर्छ। यति बेला मिडियामाथि सबैतिरबाट एक खालको आक्रमण पनि भएको छ, मिडियाहरू आर्थिक सङ्कटमा पनि छन्। मिडियालाई बलियो बनाउनका लागि पक्कै पनि सरकारले केही सोचेको होला। सरकारले अहिले मिडियामा आर्थिक लगानी नभएका कारण मिडियाहरू धेरै धाराशायी भएको र मिडियाले पनि जवाफदेहिता देखाउन नसकेको अवस्थामा लोकतन्त्र बलियो बनाउनका लागि हामीले मिडिया नै बलियो बनाउन जरुरी छ। त्यस कारणले पनि मिडियामाथि राज्यको पनि केही लगानी होस् भन्न चाहन्छु। श्रमजीवी पत्रकारहरूको अवस्था हेऱ्यो भने अहिले पनि मिडियाको सङ्ख्या चाहिँ बढेको छ, श्रमजीवी पत्रकारहरूले न्यूनतम पारिश्रमिक नपाएको अवस्था छ।
राज्यले मिडियामा अहिले न्यूनतम पारिश्रमिक पनि एकदमै कम छ, तर त्यो पारिश्रमिक पनि अहिले पनि पाउन नसकेको अवस्थामा चाहिँ कसरी न्यूनतम पारिश्रमिक पनि पाउनका लागि त्यो वातावरण राज्यले निर्माण गरोस् भन्न चाहन्छु। त्यसै गरी न्यूनतम पारिश्रमिक सञ्चार माध्यमहरूले दिन नसकेको अवस्थामा पत्रकारहरूलाई पनि त्यस्ता खालको अझ बढी चाहिँ लबी गरेर हुन्छ कि पत्रकारलाई काहीँ वैकल्पिक मिडियामा पत्रकारहरूले काम गरिराख्नु भएको छ भने उहाँहरूलाई पनि रोजगारीको अवसरका लागि पनि राज्यले केही सोचोस्। अहिले हामीले आम सञ्चार प्रतिष्ठान बनाउने भनेर पनि भनिएको थियो, तर अहिलेसम्म पनि बन्न सकेको छैन। राज्यको ध्यान त्यतातिर पनि जाओस्। सधैँ मिडियाले लेखेनन्, राम्रो गरेनन् भन्दा पनि मिडियामाथि लगानी पनि गरोस् भन्न चाहन्छु। र आजको यो भेलाले पक्कै पनि श्रमजीवी पत्रकारको मुद्दामा हामीले पत्रकार आचार संहिता कार्यान्वयन नभएकै कारणले पत्रकारले भोग्नुपर्ने समस्या, त्यस्तै गरी अभिव्यक्ति स्वतन्त्रताकै कारणले पत्रकारले अहिले लेखेकै कारणले पत्रकारहरूले कुटिनुपर्ने, पत्रकारहरूमाथि आक्रमण हुने घटना बढ्दो छन्। त्यतातिर पनि हामीले पक्कै पनि कसरी हुन्छ सुरक्षित रूपमा पत्रकारिता गर्नका लागि पनि दिशानिर्देश गर्छ भन्ने मलाई लागेको छ। यति भन्दै यहाँहरूको यो राष्ट्रिय भेलालाई म शुभकामना दिन चाहन्छु र पत्रकार महासङ्घ लामो समय निर्वाचन नभएको कारणले हामी भर्खरै निर्वाचन भएको छ। पत्रकार महासङ्घमा सदस्यताको विवाद सधैँभरि आउँछ। सबै पत्रकारहरूको साझा संस्था, पत्रकारले मात्रै पत्रकार महासङ्घको सदस्यता लिएर पत्रकारको मात्रै पत्रकार महासङ्घ बनाउनका लागि यहाँहरू जिल्लाभरिबाट अध्यक्षहरू आउनु भएको छ। मलाई त्यो वातावरण बनाउनका लागि जिल्लादेखि प्रदेश र केन्द्रलाई एउटा दिशानिर्देश गरोस् र हामी सबैले पत्रकार महासङ्घलाई जोगाउनका लागि पत्रकारहरूको छाता सङ्गठन, पत्रकारहरूको मात्रै छाता सङ्गठन बनाउनका लागि पनि यहाँहरूको अहम भूमिका हुन्छ भन्ने म भन्न चाहन्छु र यहाँहरूको यो आजको राष्ट्रिय भेलाको म शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
प्रेसको कुरा गर्दा, मिडियाको कुरा गर्दा, श्रमजीवी पत्रकारहरूको कुरा गर्दा तपाईहरूको अवस्था अत्यन्त अप्ठ्यारो र केही प्रेसका साथीहरूको त नाजुक अवस्थामा मैले देखिरहेको छु। तपाईहरूले पाउनुपर्ने पारिश्रमिक पनि तपाईहरूले पाइरहनु भएको छैन भन्ने कुरामा दुईमत छैन। यसमा हामीहरूले नेपाली कङ्ग्रेस मात्रै होइन, सबै राजनैतिक दल, पत्रकार महासङ्घ, हामी सब एक ढिक्का भइकन श्रमजीवी पत्रकारका जुन मागहरू छन् त्यसलाई हामीहरूले पुरा गर्नुपर्छ भन्ने विश्वास लिएको छु। आदरणीय साथीहरू, अहिले धेरै साथीहरूले भनिसक्नुभयो सामाजिक सञ्जाल विधेयकको बारेमा। यो विधेयक भर्खर संसदमा गएको छ, छलफल हुन त बाँकी नै छ, तर जसरी यो विधेयक आएको छ र जस्ताको त्यस्तै पास भयो भने मानिसको अभिव्यक्ति स्वतन्त्रताप्रति नै आघात पुग्छ। आदरणीय साथीहरू, यो नियमन गर्ने नाउँमा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न पाइँदैन भन्ने कुरामा दुईमत छैन। कुनै पनि हालतले यो विधेयक फिर्ता गरिकन स्टेक होल्डर्सहरूसित, तपाईँहरूसित, अन्य साथीहरूसित, सामाजिक सञ्जाल चलाउने साथीहरूसित छलफल गरिकन यो विधेयक ल्याउन जरुरी छ। यो सरकार बनाउने बेलामा हामीहरू सबै लागेका थियौँ, दुईटा ठुला दल मिलेर सरकार बनाऊ ताकि सुशासन दिन सकिन्छ। देशमा सुशासन छैन, संविधानमा संशोधन गर्न सकिन्छ, स्थायित्व, राजनीतिक स्थायित्व दिन सकिन्छ र देशलाई समृद्ध बनाउन सकिन्छ भनेर हामीहरूले मैले नै पहल गरेको हो भनेर पनि भन्नुपर्ने हुन्छ। तर जसरी यो सरकार चल्दैछ, अगाडि बढ्दैछ, संसदलाई छलेर अध्यादेशहरू ल्याउने जमर्को गरिरहेको छ, त्यसले लोकतन्त्रलाई अप्ठ्यारोमा पारिरहेको छ। तपाईको अध्यादेश राम्रो छ कि राम्रो छैन, कस्तो छ भन्ने कुरा त्यो पछिको कुरा हो। संसद आउनुभन्दा पहिले 6 दिन पहिले विधेयक आउँछ, अध्यादेश ल्याइन्छ। के कारणले अध्यादेश ल्याएको हो, ती अध्यादेश किन यस्तो अर्जेन्सी पर्यो भन्ने कुरामा सरकारले जवाब दिन जरुरी छ। हामीहरूले त यो सरकारलाई सुशासन दिन्छ भनेर ल्याएको हो, तर कस्तो सुशासन दिँदै रहेछ भने घुस दिनेलाई समात्ने, घुस लिने चाहिँ नि छोडिदिने रहेछ। महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको, उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुईमत छैन। कता कता मलाई चिन्ता लागेको छ। हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ हामी। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। दोस्रो कुरा, हामी प्रतिस्पर्धी पनि हौँ। भोलिको राजनीतिमा नेपाली कङ्ग्रेस प्रतिस्पर्धी हो एमालेको भन्ने कुरा हामीहरूले बुझेका छौँ। त्यसकारण हामीहरूले जे जे कुरामा हामीहरूलाई चित्त बुझ्दैन, हामीहरूले खबरदारी गरेर अगाडि जानुपर्ने आवश्यकता छ। मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ। यहाँ यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ संयन्त्र। अब ओडामा बाँकी छ, ओडामा पनि संयन्त्र बनाएर चलाउने दुष्प्रयास उहाँहरूले गर्न खोजिरहनु भएको छ। लोकतन्त्रमा संयन्त्रले यसरी देश चलाउने होइन, स्थानीय निकाय चलाउने होइन, नगरपालिका चलाउने होइन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यसकारण मलाई कता कता लागिरहेको छ एमालेकरण बिस्तारै नथाहा पाउने किसिमले भइरहेको छ कि भन्ने चिन्ता पनि मलाई लागिरहेको छ। हामीहरू सबै डेमोक्रेट्सहरू, तपाईँहरू प्रेस युनियनका साथीहरू 77 जिल्लाबाट तपाईँहरू आउनुभएको छ। तपाईँहरूले यस्ता विषयहरूमा कलम चलाउनु हुनेछ भन्ने विश्वास पनि लिएको छु र साथै तपाईँहरूको यो राष्ट्रिय सम्मेलनको सफलताको कामना पनि गर्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।